चर्चामा रहेका केही महत्त्वपूर्ण पदमध्येको एक हो प्रतिनिधि सभाको सभामुख। नयाँ सभामुख चयनका लागि अहिले रासोपाका 5 जनाको नाम चर्चामा छ। संविधानले संसद बैठक सञ्चालन, बैठकको कार्यसूची निर्धारण, विधेयक प्रमाणीकरण, निर्णय अधिकार, सचिवालय सञ्चालन लगायत सभामुखको अधिकार निर्धारण गरेको छ। सभामुख निर्वाचित भएपछि दलीय आबद्धता त्याग्नुपर्ने कानुनी व्यवस्था छ। चर्चामा रहेका केही नामहरू। नम्बर 1, डीपी अर्याल। सुरुमा उपसभापति डीपी अर्यालको नाम सभामुखको चर्चामा थियो। पार्टीभित्र सन्तुलित नेतृत्वको छवि बनाएका र नेतृत्वको विश्वासपात्र भएकोले उनी उपयुक्त पात्र हुन सक्थे, तर दलीय आबद्धताबाट बाहिर बस्नुपर्ने भएकोले पार्टीका कतिपय निर्णयमा उनको अभाव खड्किने ठानेर अन्य नामहरूमा छलफल भइरहेको नेताहरूले बताएका छन्। अर्थात् यसअघि समानुपातिकबाट सांसद निर्वाचित भई दुई पटक श्रम रोजगार तथा सामाजिक सुरक्षा विकास मन्त्री भएका व्यक्ति अर्याल हुन्। उनी काठमाडौँ 9बाट निर्वाचित सांसद हुन्। नम्बर 2, दीपक बोहरा। सभामुखको भूमिकाका लागि पार्टी सचिवालय सदस्य बोहराको नाम पनि चर्चामा छ। सचिवालय सदस्य भए पनि अहिले पार्टीको ठूलो भूमिकामा उनी छैनन्। केही समय अघिसम्म सहकोषाध्यक्ष थिए। नेतृत्व नजिक रहेर कार्य सम्पादन गरेर विश्वास समेत आर्जन गरेका उनको नाम चर्चामा रहेको बुझिएको छ। उनी कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 2बाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। नम्बर 3, सोभिता गौतम। त्यस्तै सभामुखको भूमिकाका लागि गौतमले समेत आकांक्षा राखेकी छन्। स्पष्ट वक्ता र कानुनलाई नजिकबाट बुझेकी गौतमको सम्भावना भने कम देखिन्छ। बरु उनलाई कानुन मन्त्रीको जिम्मेवारी दिने तयारी रहेको बुझिएको छ। उनी चितवन निर्वाचन क्षेत्र नम्बर 3बाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। इन्दिरा राणा मगर। पूर्व उपसभामुख इन्दिरा राणा मगरले पनि सभामुखका लागि दाबी गरेकी छन्, तर उनको सम्भावना समेत यसपटक कम देखिन्छ। राणा मगर महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बन्ने सम्भावनाको सूचीमा छिन्। राणा मगर झापा 2बाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। उनी यसअघि संसदमा उपसभामुख थिइन्। नम्बर 5, प्रतिभा रावल। समानुपातिकबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रावल पार्टी सभापति रवि लामिछानेको सचिवालयमा समेत छिन्। लामिछाने गृहमन्त्री बनेकै बेलादेखि उनी सचिवालयमा थिइन्। उनी रवि लामिछानेको विश्वासपात्र मध्येकी एक हुन्। कञ्चनपुर महेन्द्रनगरकी स्थायी बासिन्दा रावल पत्रकारिता पृष्ठभूमिकी हुन्। नागरिक दैनिकको अङ्ग्रेजी संस्करण रिपब्लिक हुँदै उनी पछिल्लो समय ग्यालेक्सी 4K टेलिभिजनमा संलग्न थिइन्। रासोपा गठनको सुरुवातदेखि नै उनी पार्टीमा आबद्ध थिइन्। त्यस्तै सञ्चारकर्म हुँदै सञ्चार मन्त्रीसम्मको यात्रा तय गरेका जगदीश खरेलको नाम पनि सभामुखको सम्भावित अनुहारका रूपमा चर्चामा छ। उनको नाम रासोपा वृत्तमा त्यति चर्चामा नभए पनि वरिष्ठ नेता बालेन शाहको समूहबाट भने छलफलमा ल्याउन थालिएको नेताहरूले बताएका छन्। प्रतिनिधि सभाको पहिलो बैठक आगामी वैशाख 4 गतेभित्र बसिसक्नुपर्नेछ। निर्वाचन आयोगले राष्ट्रपति समक्ष चुनावी प्रतिवेदन पेश गरेको एक महिनाभित्र संसदको पहिलो बैठक आह्वान गर्नुपर्ने संवैधानिक व्यवस्था छ। आयोगले चैत्र 5 गते निर्वाचनको प्रतिवेदन राष्ट्रपति समक्ष बुझाएको थियो।